टिकाराम सरले भन्दै हुनुहुन्छ त्यो बेलाको समस्या हो जो अहिलेसम्म पनि हामी जुझिरहेका छौँ र एकदम हामी कमर कसेर पढाउन कोसिस गर्दा पनि हुँदैन त हामी के गरौँ भन्दै हुनुहुन्छ। कुमारी थापा प्रधानाध्यापकज्यू, हाम्रो भेरीगङ्गा नगरपालिका 4 श्री दिपेन्द्र प्राथमिक विद्यालयको प्रधानाध्यापकज्यूको कुर्सी भने खाली छ। दर्शकबिन, उहाँ हाम्रो टिकाराम सरले भनेअनुसार काम विशेषले जानुभएको छ। टोयलेट साफ गर्न कसले पठायो बाबु?
टिकाराम सरले।
टोयलेट साफ गर्नको लागि यहाँ कार्यालय सहयोगी हुनुहुन्न?
नै।
विद्यार्थीबाट साफ गराउनुहुन्छ? क्या बात है, मजा आ गया गुरु।
नत्र भने त्यो ल्याएर त्यो चिउरा ल्याउँदा गोजामा हाल्ने काम यो बन्द गर्नु पऱ्यो, नत्र हामीहरू सोचेर निकाल्छौँ, सिधा हामी बोर्डिङ हाल्छौँ।
यस्तो यहाँका प्रभाव हुन्छ नि, कि आफूले पाउनु पऱ्यो कि मान्छे व्यवस्था गरेर भन्नु पऱ्यो त।
हजुर,
त्यो हो त, बाहिर मान्छेले व्यवस्था गर्ने होइन।
हो, त्यही त।
तपाईँ हामीले ल एउटा मान्छे ल्याएर राख्दै भन्नु भएन।
प्रधानाध्यापकले त अब यत्रो बारम्बार फोन गर्दाखेरि उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, अनि बिबिसी अध्यक्ष पनि नट्रे जस्तो हो।
हजुर, सायद यहाँ भोज भतेर पकाइन्छ कुनै जङ्गलमा गएर पिकनिक गर्ने बेलामा, त्यस्तै छ हाम्रो यो दिपेन्द्र प्राथमिक विद्यालयको खाजाघर। अनि कति क्लासको विद्यार्थी हुनुहुन्छ तपाईँहरू? फेरि भन्नुहोस् त। 2 र 3। सर, यो 2 र 3 क्लासका विद्यार्थी हामी एउटै कोठामा छौँ भन्छ नि त,
हजुर, सँगै बसालेर बहुकक्षा शिक्षण छ।
सँगै बसालेर पढाइदिनुहुन्छ, यो त मिश्रण भएन र सर।
हजुर, नै शिक्षकको अभाव।
दर्शकवृन्द नमस्कार, म धनवीर सुनार। यति बेला भने कर्णाली रिपोर्टर्स प्रणालीबाट प्रत्यक्ष भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 4 श्री दिपेन्द्र प्राथमिक विद्यालयको प्राङ्गणबाट तपाईँको समक्ष उपस्थित भएको छु। तपाईँ हेर्न सक्नुहुन्छ, अब यसपटकको मेयर कप खेलाउने हाम्रो मेयर साहबको एजेन्डा यही ग्राउन्डमा हो। तर दर्शकवृन्द, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाई पावर भोल्टेज भएको यो लो फ्लोरमा तपाईँ हेर्न सक्नुहुन्छ बिजुलीका वायरहरू। हाम्रो मेयर साहबले चाहिँ मेयर कप खेलाउने एजेन्डा र उहाँले योजना गर्नुभएको छ यसै प्राङ्गणमा। तर यो प्राङ्गणको हालत भने यस्तो छ, यसको सुधार हुने कहिले? बिजुली विभागमा बारम्बारको अपिल गर्दै गर्दा सायद हुनसक्छ बिजुली विभाग मौन बसेको हो कि, यो विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण गरेको होस् भन्ने हामी चाहन्छौँ। जसो पनि आज हामी यस विद्यालयको प्राङ्गणमा प्रवेश गर्दै गर्दा आज यस विद्यालयमा धेरै कमी बेसी छ भन्ने हाम्रा यहाँका स्थानीयहरू र लगायत अभिभावकको गुनासो भएको कारणले गर्दा आज हामी यहाँ स्कुलमा आएका छौँ। अहिले भर्खरै मात्रामा हामी यहाँ आउँदैछौँ भन्ने कुराको जानकारी पाइसकेपछि सायद काहीँ न काहीँबाट उहाँहरूले चाहिँ यहाँ टोयलेट साफ गर्नुभयो, त्यो पनि नानी बाबुहरूले गर्दै थिए। टोयलेट साफ गर्नु कसले पठायो बाबु?
टिकाराम सरले।
टोयलेट साफ गर्नको लागि यहाँ कार्यालय सहयोगी हुनुहुन्न?
नै।
विद्यार्थीबाट साफ गराउनुहुन्छ? क्या बात है, मजा आ गया गुरु, है ना? चलो ठिक है। हामीलाई त्यो भिडियो क्लिप छुट्यो किनकि हामी बिजी थियौँ आफ्नो सेटअप तयार गर्नको लागि। ती नानी बाबुहरूले चाहिँ यहाँ टोयलेट साफ गर्दै हुनुहुन्थ्यो। तर एकजना नानी बाबुबाट भने हामी उहाँले बोलेको वाइट लिन सफल भएका छौँ। उहाँले भन्नुभएको छ टिकाराम सरको हुनुहुन्छ र उहाँले चाहिँ यी नानी बाबुहरूबाट टोयलेट साफ गराउँदै हुनुहुन्थ्यो। यी नानी बाबुहरू दर्शकवृन्द यहाँ चाहिँ स्कुल पढ्न आउनुहुन्छ कि या त टोयलेट साफ गर्न आउनुहुन्छ, यसको हामीलाई जानकारी भएन। हामीलाई जहाँसम्म लाग्छ कि नानी बाबुहरूलाई स्कुल पठाइन्छ अभिभावकले टोयलेट साफ गर्नलाई होइन र ज्ञान आर्जन गर्नलाई हो, पढेर लेखेर ठुलो मान्छे बन्नको लागि हो जसो पनि। तर यहाँ चाहिँ टोयलेट साफ गराउने चलन रहेछ। हाम्रो दिपेन्द्र प्राथमिक विद्यालयका टिचरहरूप्रति पनि अहिले हामी जानेछौँ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। अब हामी प्रत्येक क्लास रुमहरूमा जानेछौँ, हाम्रो कार्यालय सहयोगीसँग पनि कुराकानी गर्नेछौँ, हामी प्रधानाध्यापकज्यूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, म तपाईँलाई बताइदिउँ, हाम्रो बिबिस अध्यक्षलाई फोन गर्दै गर्दा उहाँ यहाँ उपस्थित हुन सक्ने आज भ्याउन सक्नु भएन र हामीले वाडा अध्यक्षज्यूलाई पनि फोन गरेका छौँ। उहाँ रामघाटमा हुनुहुन्छ, सायद पिपल पानी हाल्न आएको छु। हाम्रो कोही मित्र आफ्नो करिबी नातेदार चाहिँ बित्नु भएको थियो, हिन्दू संस्कार अनुसार पिपल पानी हाल्ने हुन्छ भन्ने उहाँले भन्नुभयो। तपाईँहरू जाँदै गर्नुहोस्, हामी आउँछौँ भन्नुभएको छ। दर्शकवृन्द, हामी क्लासमा जानेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 4 श्री दिपेन्द्र प्राथमिक विद्यालयको क्लासरुम हो। म्याडम नमस्कार, कति क्लास हो म्याडम यो? हजुर, 5 क्लास हो। 5 क्लासमा हाम्रो विद्यार्थीहरू यति नै हुनुहुन्छ, 9 जना मात्र हुनुहुन्छ। यो 5 क्लासको रुममा हाम्रो यहाँ शिक्षिकाले पढाउँदै हुनुहुन्छ, तर माथि भने यहाँ साइन बोर्ड केही पनि छैन, 5 क्लास हो भन्ने जानकारी हामीले कसरी पाउने? सिर्फ यहाँ 5 जना मात्र विद्यार्थी हुनुहुन्छ, 9 जना हुनुहुँदो रहेछ। आज कतिजना अपसेट हुनुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। जसो पनि यहाँ चाहिँ भेरीगङ्गा नगरपालिकाले दिएको होला सायद यो सरसफाइको निम्ति डस्टबिन राखिएको छ। म्याडम नमस्कार, हजुर कति क्लास हो म्याडम यो? 4 क्लास हो। 4 क्लासमा कतिजना विद्यार्थी हुनुहुन्छ? मैले सरी तपाईँलाई डिस्टर्ब गरेर पढाउँदै हुनुहुन्छ है, एक मिनटको लागि म तपाईँबाट समय चाहन्छु। कतिजना विद्यार्थी हुनुहुन्छ?
हजुर, यता हेर्नुहोस् न, यता यता 17 जना हुनुहुन्छ। हजुरको शुभ नाम?
चन्द्रकला रावत।
चन्द्रकला, चन्द्रकला राउतजी।
रावत।
बाबु नाम के हो? रविन्द्र, रबिन विक। सानो बाबुबाट यो टोयलेट साफ गराउँदै हुनुहुन्थ्यो एकजना टिचरले। उहाँले भन्नुभयो मलाई एकजना टिचरले, के नाम हो उहाँको?
टिकाराम सर।
टिकाराम सर। चार क्लासमा पढ्दै गरेको यो सानो नादान बाबुले टोयलेट साफ गर्न के साँच्चै अभिभावकले पठाउँछन् होला म्याडम तपाईँको विचारमा?
त्यो मलाई थाहा भएन सर, कसले नै कसले गर्नु पठायो मलाई त्यो।
थाहा भएन, तर यो बाबुले चाहिँ टोयलेट साफ गर्दै थिए। यो कसको कमजोरी होला भन्नुहोस् त? हजुरसँग म कुरा गर्दैछु, प्लिज।
म यसको विषयमा बोल्न चाहन्न।
यसको विषयमा बोल्न चाहिनँ। ल हुन्छ, हाम्रो म्यामले चाहिँ यसको विषयमा बोल्न चाहिनँ भन्नुभएको छ। 4 क्लासमा पढ्दै गरेको यो बाबुबाट चाहिँ दसैँ यहाँ चाहिँ के हुँदै थियो, टोयलेट साफ गराइँदै थियो। ल हामी बाल विकासमा जाँदैछौँ। Hello, good afternoon, how are you? Oh, I am fine भन न बाबु। के नाम हो?
अर्जुन
अर्जुन पुन। नाम के हो?
परान्छे।
अनि खोइ त म्याम, खोइ म्याम, खोइ
अफिसमा हुनुहुन्न।
अफिसमा हुनुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न? कसले पढाउँछ त यहाँ? सर कहाँ हुनुहुन्छ? मिस कहाँ हुनुहुन्छ? घर हुनुहुन्छ? जसो पनि यहाँ कोही पनि हुनुहुन्न, न त मिस हुनुहुन्छ न सर हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको कार्पेट लथालुङ अवस्थामा छ, फोहोरै फोहोर छ। यसलाई व्यवस्थापन कसले गरिदिने, यो कसले व्यवस्थापन गर्छ? हाम्रो कार्यालय सहयोगीजी कहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो हालत छ, यो हालत छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यताका के के हुने नि?
सर म्याडमको टोयलेट।
हामी यता पनि टोयलेट रहेछ, हामी एकचोटि यो टोयलेटमा पनि भिजिट गरौँ। यहाँको टोयलेट ताला लगाइएको छ। सम्भवतः सायद यो स्टाफले मात्र युज गर्ने टोयलेट होला, तसो पनि यहाँ ताला लगाइएको छ। हामी यहाँ पढाइलाई डिस्टर्ब गर्न आएका छैनौँ र आज केही समीक्षा लिन आएका छौँ। अब विद्यार्थीहरू तपाईँ हेर्न सक्नुहुन्छ, यो गोठालो बिनाका भेडा बाख्रा जस्तै हेर्न सक्नुहुन्छ, गोठालो बिनाका भेडा बाख्रा जस्तै छरपष्ट हुनुभएको छ र यसको कसैले पनि ध्यान आकर्षण गर्दैन होला। हामी कक्षा 3 मा जाँदैछौँ। हाम्रो कक्षा 3 क्लास 3 छ। कक्षा 3 मा कोही पनि हुनुहुन्न। यहाँ चाहिँ फोहोरै फोहोर छ। डस्टबिन चाहिँ राखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो कार्पेटको हालत। डस्टबिन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सम्भवतः यो लाइब्रेरी होला, यो सायद यो लाइब्रेरी होला। कक्षा 3 मा कोही पनि हुनुहुन्न। कक्षा 2, हजुर कक्षा 2। हेलो, गुड आफ्टरनुन। पढिराख्नु आज? अहिले कसले पढाउँदै हुनुहुन्छ? टिकाराम सरले? टिकाराम सर उहाँ हुनुहुन्छ? ओके, अलि कुरा गरौँला। अनि 2 र 3 क्लासका विद्यार्थीलाई एउटै कोठामा किन? अनि 2 क्लासको विद्यार्थीले पढ्ने पुस्तक त अलग होला, 3 क्लासले पढ्ने पाठ्य पुस्तक अलग होला, हो कि होइन? भिन्न भिन्नै होला नि त। 2 क्लासको अर्कै कोठामा बस्नुपर्ने, 3 क्लासको अर्कै कोठामा बस्नुपर्ने हो? किन यस्तो भइरहेछ? सर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर धन्यवाद सर।
श्री दिपेन्द्र प्राथमिक विद्यालयको तपाईँ टिचर।
हजुर
सर, यो 2 र 3 क्लासका विद्यार्थी हामी एउटै कोठामा छौँ भन्छ नि त,
हजुर, सँगै बसालेर बहुकक्षा शिक्षण छ।
सँगै बसालेर पढाइदिनुहुन्छ, यो त मिश्रण भएन र सर?
हजुर नै शिक्षकको अभाव, यहाँ शिक्षकको अभावले यस्तै हो
शिक्षकको अभावले अब चाहिँ शिक्षाप्रति खेलवाड भएन र सर?
भयो, यो त विलुप्त भयो।
अब तपाईँ हेर्नु न, यहाँ चाहिँ एक प्रकारले 2 क्लासका पनि विद्यार्थी छन्, तीन क्लासका पनि छन्।
हजुर
यिनलाई त पढाउनु पर्ने पाठ्य पुस्तक त भिन्नै होला त, तर हामी चाहिँ एउटैमा गरिदिएका छौँ।
भिन्नै छ, एउटैमा छ सर, के गर्ने बाध्यता छ।
यो खेलवाड भएन सर, होइन?
नै यो त बहुत खेलवाड हो। सरकारी विद्यालयलाई चाहिँ यो सरकारवालाले बहुत खेलवाड गरेको छ।
दर्शकवृन्द, हाम्रो टिकाराम सरले भन्दै हुनुहुन्छ ठुलो खेलवाड भइराखेको छ र हामी स्वयंले पनि देखिराखेका छौँ। 2 क्लास र 3 क्लासमा पढ्ने विद्यार्थी एउटै रुममा ती ठुसाठुस गरिएको छ। यिनको शिक्षाप्रति खेलवाड हुँदैछ, यिनको भविष्यप्रति खेलवाड हुँदैछ, यिनको भविष्य कता जाला? तपाईँ आफै अवलोकन गर्नुहोस्। हाम्रो टिकाराम सरले भन्दै हुनुहुन्छ एकदमै ठुलो लेभलमा खेलवाड हुँदैछ। यहाँ शिक्षकको अभाव पनि छ, र शिक्षकको अभाव किन भइराखेको छ? अहिले हामी अफिसमा गएर पनि कुराकानी गर्नेछौँ। हाम्रो प्रधानाध्यापकज्यू कहाँ हुनुहुन्छ सर?
प्रधानाध्यापक यो खाता सञ्चालन गर्न जानुभयो
स्कुलको खाता कि आफ्नो पर्सनल खाता?
स्कुलको अध्यक्ष र प्रधान
अहिलेसम्म सर यो स्कुल स्थापना भएको कहिले हो?
49 सालमा।
49 सालमा भनेपछि आज 83, कति वर्ष भयो होला सर?
यो कति भयो, 83 49 हिसाब गर्नुपर्ने हुन्छ।
हिसाब गर्नुपर्ने हुन्छ, ठ्याक्कै आएन है।
यो ठ्याक्कै आएन मलाई। हजुर
दर्शकवृन्द, ठ्याक्कै 34 वर्षसम्म पनि यो स्कुलको खाता खुलिएको छैन।
नै
सम्भव त सायद हुनसक्छ आज खाता खोल्न जानुभयो कि के हो त?
त्यस्तो होइन, त्यो ऊ हो सर, त्यो अध्यक्ष चेन्ज भएको कारणले यो सरकारको नीतिले अहिले 9 जनाबाट 7 जना बनायो नि, त्यही भएर अर्को अध्यक्ष बनाएको।
हजुर, बीबी अध्यक्ष चेन्ज भएको कारणले गर्दा बीबी अध्यक्षलाई कहिले चयन गरिएको?
विवेक सर अस्ति चेन्ज गरे भर्खर उतै दुईवटा सँगै जानुभएको छ, खाता सञ्चालन गर्नु।
भर्खरै हो। बीबी अध्यक्षज्यू कहाँ हुनुहुन्छ? दुईटा सँगै जानुभएको छ।
हजुर
दर्शकवृन्द, हाम्रो टिकाराम सरले भनेअनुसार प्रधानाध्यापक र हाम्रो बीबी अध्यक्ष चाहिँ खाता खोल्न जानुभएको छ। सम्भवतः स्कुलको खाता अहिले अध्यक्षता चेन्ज भएको कारणले गर्दा हामी अझै पनि अगाडि जानेछौँ। हाम्रो सायद अफिस यहीँ होला, यहाँ आउनुहोस्। दर्शकवृन्द, हामी कार्यालय अफिसभित्र पसिसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो प्रधानाध्यापकज्यू कति राम्रो सजिनु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, नेम प्लेट यहाँ यस्तो छ, दिपु कुमारी थापा प्रधानाध्यापकज्यू, हाम्रो भेरीगङ्गा नगरपालिका 4 श्री दिपेन्द्र प्राथमिक विद्यालयको प्रधानाध्यापकज्यूको कुर्सी भने खाली छ। दर्शकवृन्द, उहाँ हाम्रो टिकाराम सरले भनेअनुसार काम विशेषले जानुभएको छ। यो स्कुलको साइड हुनसक्छ, अकाउन्ट खोलिँदैछ। यहाँ अन्य चेयरहरू पनि खाली छन् र क्लासमा भने टिचर कोही हुनुहुन्न। सम्भव त दर्शकवृन्द तपाईँलाई काहीँ भ्रम होला, पढाउन जानुभएको होला भन्ने लाग्ला, तर अह क्लास खाली छन्। दुईजना शिक्षिका हुनुहुन्छ लेडिज र एकजना हाम्रो टिकाराम सरज्यू। सर, यो दरबन्दी कतिसम्मको हो?
दरबन्दी दुईवटा छ, एउटा हेड म्याडम अनि एउटा राज टिचर हुनुहुन्छ।
एउटा राहत टिचर हुनुहुन्छ।
हजुर म चाहिँ विद्यालय कर्मचारी मार्फत पढाउँछु, 16 वर्ष
तपाईँ विद्यालय कर्मचारी पनि र पढाउने पनि।
पढाउनु, 9वटा विषय छन् मेरो।
सर, 4 क्लासमा पढ्दै गरेको एउटा सानो बाबु छ जसको नाम मैले ठ्याक्कै भुलेँ। बाबुले टोयलेट साफ गर्दै हुनुहुन्थ्यो।
नै त्यो पानी सानी हाल्न गयो होला
ग होला होइन सर, तपाईँले पठाउनु भएको भन्ने अभिव्यक्ति दियो बाबुले।
नै, त्यो चाहिँ बच्चा बच्चीलाई सिकाउनु पनि पर्छ नि।
सर, सिकाउनको लागि स्कुल पठाउने होइन नि त।
नै स्कुल भनेको
स्कुल टोयलेट साफ कसरी गरिन्छ बाबु, जाऊ गएर सिकेर आऊ भन्ने हो र अभिभावकले।
नै त्यस्तो त्यो टोयलेट सफा गरे होइन,
सर, बाबुले भन्दैछ टोयलेट सफा गरिरहेछ र हामीले पनि आँखाले देखिरहेको थियौँ। सम्भवतः हामीसँग भिडियो फुटेज भएन
त्यस्तो फोहोर टोयलेट छैन, भर्खर बनिया नयाँ हो, आफै
सर। हामी आउँदै गर्दा सायद हुनसक्छ खबर आयो र त्यही भएर टोयलेट पनि साफ हुँदै थियो।
दिशा गरिसकेपछि पानी हाल्नुपर्छ भन्ने सिकाउ, त्यही हो।
हाल्नु पाल्नु एकदम हाल्नुपर्छ, तर बाबुले चाहिँ टोयलेट धस्काएर साफ गर्दै थियो।
खै त्यो त थाहा छैन है,
सर, अभिभावकले यो स्कुलमा पठन पाठनको लागि पठाउने गर्नुहुन्छ।
धस्काउने चिजहरू छैन फेरि त्यहाँ टोयलेट।
मैले देखेँ सर, त्यहाँ ब्रुस पनि छ, ब्रुस पनि छ, त्यहाँ धेरै कुराहरू छ, डस्टबिन पनि छ।
बुझ त अब त्यो दिशाहरू अड्केपछि अलिअलि त्यो फाल्नुपर्छ बच्चा बच्चा,
सर, यो हजुरले ध्यान गरिदिनु पर्ने हामी आग्रह गर्न चाहन्छौँ है।
त्यो त हामी सबैले हेर्छौँ।
बिल्कुल बिल्कुल।
त्यो हो,
दर्शकवृन्द, हाम्रो यहाँ प्रधानाध्यापकज्यू हुनुहुँदैन र 2 क्लास र 3 क्लासका नानी बाबुहरूलाई एउटै क्लासमा राखेर पठन पाठन हुँदैछ। यो कतिसम्मको चरम लापरवाही हो? यो स्कुल 5 क्लाससम्म पढाउने स्कुल तर 3 क्लाससम्म झरिसक्यो भन्ने हामीले सुनेका छौँ। टिकाराम सर, सर झर्नुको कारण के होला?
यो विद्यार्थी कम भएर हुनसक्छ, अहिले चाहिँ विद्यार्थी बढेको छ।
सर, विद्यार्थी कम हुनु भनेको त स्कुलको कमी होला नि त,
नै स्कुलभन्दा पनि यहाँको गार्जियन लगायत यहाँ मानव शिक्षकहरूको पनि हात छ, आफू चाहिँ यहाँको टिचर बन्ने अनि आफूहरूले चाहिँ बच्चा बच्ची बोर्डिङमा हाल्ने, त्यो कारणले गर्दा ध्यान आकर्षण नगर्ने।
बोर्डिङमा हालिदिने र यता ध्यान आकर्षण नगर्ने।
सरकारी व्यक्तिको पनि त्यही हो, सरकारी व्यक्तिवालाको पनि आफ्नो निजी बोर्डिङ भएको कारणले उहाँहरूले यहाँ विशेष चेक नगरेका कारणले पनि यस्तो अवस्था हो।
हजुर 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 हजुर। दर्शकवृन्द, सरोकारवालाहरूको चरम लापरवाही, उहाँहरूको आफ्नै बोर्डिङ भएको कारणले गर्दा सायद हुनसक्छ यो लापरवाही यहाँ दुर्घटना घटेको छ। यसको जिम्मेवारी को हुने? हाम्रा अभिभावकहरूबाट हामीले केही कुराको क्लु पाएका थियौँ, जसको कारणले गर्दा आज हामी यहाँ आएका छौँ। र सर, यो झर्नुको कारण तपाईँको भनाइअनुसार कि विद्यार्थी कम भए र प्राइभेट स्कुलमा जान थाले र सरोकारवालाको ध्यान आकर्षण भएन र शिक्षकको कमी।
योभन्दा गत वर्ष चाहिँ यहाँ जारखाने शिक्षकहरू हुनुहुन्थ्यो अरे, उहाँहरू सर आउनुभयो, त्यो कारणले एउटा मेन कारण त्यही हो।
सर, नाम के होला उहाँको?
उहाँको चाहिँ कि भीमबहादुर बुढा भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सर उहाँ उता लाइमतेडा बाँड्नु भएको कि, त्यो कारणले पनि हो एउटा यो विद्यालय खस्किनको कारण।
हजुर।
अहिले चाहिँ उहाँ सर भएपछि अहिले विद्यार्थी चाहिँ बढिया।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ भीमबहादुर बुढाज्यू, तपाईँ कहाँ सरो आउनु भएको छ? तपाईँको नाम जडियाको लिस्टमा आएको छ। तपाईँ एउटा शिक्षक जस्तो संवेदनशील एउटा तपाईँले पद, गरिमामय पद पाउनु भएको छ। शिक्षा सम्बन्धी यहाँका विद्यार्थीहरूको भविष्यलाई उज्जवल पार्नको निम्ति तपाईँले जुन कमर कस्नु भएको थियो, जीवनमा तपाईँको नाम चाहिँ जडियाको लिस्टमा ट्याग भएको छ। यो समस्या तपाईँकै कारणले गर्दा हो भने नि आज यी विद्यार्थीहरूको भविष्य डामाडोल अवस्थामा छ, एकदमै भविष्य अन्धकार भइसकेको छ र त्यो छाप छोडिदिएको कारणले गर्दा अहिलेको समयसम्म त्यो छापको कारणले गर्दा यहाँ भोगिरहनु परेको छ समस्या र पीडा, यातना भोगिरहनु परेको छ। टिकाराम सरले भन्दै हुनुहुन्छ त्यो बेलाको समस्या हो जो अहिलेसम्म पनि हामी जुझिरहेका छौँ र एकदम हामी कमर कसेर पढाउन कोसिस गर्दा पनि हुँदैन त हामी के गरौँ भन्दै हुनुहुन्छ। खाजाघर छैन दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो खाजाघरले कमर भाँचिसक्यो। अलि टाढाबाट क्यामेराम्यानलाई म आग्रह गर्न चाहन्छु प्लिज। को हालत यो सरोकारवालाहरू कहाँ सुतिसके, सरोकारवालाहरूको किन ध्यान आकर्षण भएन, किन मौन हुनुभएको छ, यसको हालत हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ। र यो खाजा घरको त स्थिति यस्तो छ भने र यहाँ खाजा कस्तो पाइएला? खाजाले साँच्चै भनौँ भने यहाँको सानो नानी बाबुहरूको बजाइदिएको होला बाजा, जिन्दगी खतम गरिदिएको होला। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ। सर यहाँ खाजामा के के सेड्युल छ दिनुपर्ने, के के सेड्युल छ खाजामा दिनु? यही अनुसार ठ्याक्कै हुन्छ सर। यो खाजा प्रत्येक दिनमा कुन कुन खाजा दिइन्छ भन्ने कुरा मैले कसरी हेरौँ? यसको ललबिल छ, यो हालत यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। दिपेन्द्र प्राथमिक विद्यालय बाउनीचाैर भेरीगङ्गा नगरपालिका 4 विद्यालय दिवा खाजाको साप्ताहिक मेनु ने कम्मर भाँचिसकेको छ। यो पिउने पानी हो दर्शकवृन्द, यो पिउने पानी हो, हाम्रो यस स्कुलको पिउने पानी। तपाईँ हेर्न सक्नुहुन्छ यसको हालत यस्तो छ, यसलाई व्यवस्थापन गरिएको छैन र यहाँ सरोकारवाला जिम्मेवार व्यक्ति यहाँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सरिता।
सरिता पुन।
हजुर।
सरिता पुनज्यू, हजुर चाहिँ कति क्लाससम्म पढाउनुहुन्छ?
म एकमा छैन के अरे, ग्रेड टिचिङ छ, शिशुकै म्याडमले पढाउनु छ, 2 कक्षादेखि 5 कक्षा।
2 क्लासदेखि 5 क्लाससम्म। अनि यो स्कुल 5 क्लासदेखिबाट तल झरिसक्यो भन्ने हामीले सुन्यौँ।
त्यो छ के अरे, अहिले चाहिँ अब भएन, 5मा पढाइरहेको छौँ हामीले।
विद्यार्थी पनि एकदमै न्यून छन् यहाँ त, विद्यार्थी पनि देखिनौँ त हामीले।
विद्यार्थी त बढिरहेका छन्, पोहोर अलिक कम थियो, अहिले बढेका छन्।
ए अझ योभन्दा पनि कम थिए, यो बढेको सोच्नुहुन्छ है?
यो बढेको सोचेका छौँ हामी।
2 र 3 क्लासका विद्यार्थीलाई एउटै रुममा राखेर पढाउँदै हुनुहुन्छ उहाँ त।
हामी त्यही गरिरहेछौँ।
यो विषयमा त अलग अलग पाठ्यपुस्तक होला नि।
पाठ्यपुस्तक त अलग छन्, तर पढाउनु चाहिँ हामी सँगै पढाउँछौँ।
अनि फेरि यिनीहरूलाई चाहिँ त्यो अध्ययन गर्दै गर्दा, स्टडी गर्दै गर्दा अनि मिसगाइड हुँदैन?
हुन्छ, त्यो त अब हामी टिचर, त्यो हामी टिचर अभावले अब पढाउनु पऱ्यो के गर्नु।
त्यो त लापरवाही भएन र म्याडम? स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद, नमस्कार।
हजुरको नाम?
मेरो हेमन्त ओली।
हजुरको बाबुहरू यहीँ पढ्नुहुन्छ?
मेरो छोरी यहीँ पढ्छ, दिपेन्द्र प्राथमिक 3 कक्षा।
3 क्लासमा। अनि 2 र 3 क्लासका विद्यार्थीलाई त एउटै कोठामा राखेर पढाउँदै हुनुहुन्छ त?
हो, त्यही भएर त समस्या भयो त।
हजुरलाई पिर परेको छ, मर्का परेको छ।
पिर पऱ्यो। अब पहिला बोर्डिङ पढाउँदाखेरि किन पढायो भन्ने भयो, अनि अहिले सरकारी हाल्दाखेरि अब यस्तो देख्दाखेरि पिर पऱ्यो।
बोर्डिङमा पढाइरहनु भएको थियो पहिला?
पढाएर कन्टिन्यू बोर्डिङ पढेर आएको छोरी, अब चाहिँ अब सरकारी स्कुल हाल्नुपर्छ भन्ने सबैको यहाँ सर म्याडमको घर घरमा गएर भन्ने एउटा हुन्थ्यो।
घर दैलो गर्दै गर्दा सर म्याडमहरूले तपाईँहरूलाई चाहिँ अब भनौँ न एउटा आग्रह गर्नुभयो, तपाईँले चाहिँ प्राइभेटमा नहालिदिनुहोस्, सरकारीमा नै हालिदिनुहोस् भन्ने उहाँहरूको भनाइलाई तपाईँले मध्यनजर राख्दै नानीलाई चाहिँ यहाँ पठन पाठनको लागि दाखिला गर्नुभयो र अहिले चाहिँ 2 र 3 क्लासका विद्यार्थी एउटै क्लास रुममा राखेर पढाउँदै हुनुहुन्छ।
आग्रह गर्नु। हजुर
कतिको डिस्टर्ब भइरहेको छ, उनको भविष्यसँग खेलवाड भएन र?
भयो। त्यो भविष्यमा खेलावट भएर त अब घर नपढाए त कामै छैन।
हजुर,
अब दुइटै कक्षाको विद्यार्थी एक ठाउँ पढाउँदाखेरि त योभन्दा त बरु बोर्डिङै सही छ।
तपाईँको भनाइ के राख्न चाहनुहुन्छ हाम्रो यहाँको प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाप्रति?
अब प्रधानाध्यापकले त अब यत्रो बारम्बार फोन गर्दाखेरि उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, अनि बिबिसी अध्यक्ष पनि नट्रे जस्तो हो होइन।
हजुर हजुर
उहाँहरूले अब आफै विचार गर्नु होला। बालबच्चालाई यस्तो एउटैमा राख्दाखेरि पढाइ भविष्य अन्धकार हुन्छ।
हजुर,
त्यही भएर अब हामी त बाध्य छौँ, म मात्र नै सबै बाध्य छौँ हामी।
सबै बाध्य हुनुहुन्छ।
अब के पनि व्यवस्था पनि गर्नु पर्यो, नत्र पनि हामी आफ्नो बच्चा बच्ची लिन्छौँ।
हजुर,
अब यति बेला नै हामी बोर्डिङ हाल्न बाध्य हुन्छ।
ल दर्शकवृन्द, हाम्रो अभिभावकको भनाइ छ, यदि व्यवस्थापन गरिएन भने हामी चाहिँ यहाँबाट हाम्रा छोराछोरीहरूलाई निकाल्छौँ र प्राइभेटमा हुन्छ या अन्य कुनै स्कुलमा हामी भर्ना गर्छौँ। यसरी हामीले हाम्रो नानी बाबुको भविष्यलाई चाहिँ एकदमै खेलवाड हुन दिँदैनौँ। यो भनेको चरम लापरवाही छ र व्यवस्थापन भएन भने यो काम अबको समयमा शीघ्र हुन्छ भन्ने उहाँको भनाइ तपाईँको समक्ष स्थानीयको र अभिभावकको गुनासोलाई मध्यनजर राख्दै आज कर्णाली रिपोर्टर को टिम यहाँ दर्शकवृन्द हामी टोटली के कस्तो भइरहेछ भन्ने कुरा समीक्षा लिन आएका थियौँ र जानकारी लिँदै गर्दा यहाँ ठुलो समस्याहरू हामीले यहाँ देख्न सक्यौँ।
यहाँ।
तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो स्कुलकै प्राङ्गणमा यो बिजुलीको ट्रान्समिटर छ।
यदि भोलिको समयमा नानी बाबुहरू यहाँ पढ्दै गर्दा यो नजदिकमा रहेको ट्रान्समिटर सर्ट सर्किट भइदियो भने, यहाँ आग लागि भइदियो भने र त्यहाँबाट पनि यहाँ चरम लापरवाही भयो कि भन्ने काहीँ न काहीँ हामीलाई आशंका भएको छ। र यस्तो ठाउँमा र यस्तो जटिल अवस्थामा चाहिँ हाम्रो मेयर साहबज्यूले के भन्दै हुनुहुन्छ कि यही स्कुलको प्राङ्गणमा हामी मेयर कप खेलाएर नै छोड्छौँ। के तपाईँका आँखाले यी कुराहरू देख्न भ्याएन? हाम्रो प्रश्न तपाईँप्रति छ, के भ्याएन तपाईँका आँखाले यी कुराहरू सबै कुराहरू देख्न? दर्शकवृन्द, यो चरम लापरवाही कसरी हुन्छ? शीघ्र तरिकाले चाहिँ अबको समयमा व्यवस्थापन गरिएको होस् भनी हामी आग्रह गर्न चाहन्छौँ। हामी मात्र नभइकन यहाँका स्थानीय अभिभावक लगायत समग्र टिमले दर्शकवृन्द यो आवाज उठाइराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ हजुरलाई।
ओ धन्यवाद छ हजुरलाई।
भेरीगङ्गा 4मा तपाईँले अहिले जुन वार्ड अध्यक्षताको भूमिका निभाइराख्नु भएको छ, तपाईँको कार्यकालको कति वर्ष हो सर?
मेरो 4 वर्ष केही महिना भयो।
लगभग लगभग अब भ्याइन लाएर छ।
अब 84मा भ्याइन्छ।
84मा के छ, कम्मर कस्ने विचार छ के छ?
84 नै अब पहिलो नयाँ अब युवाहरूलाई चान्स दिनु पर्यो।
चान्स दिनु पर्यो। तर हजुर एकदम राम्रो सोच बोक्नु भएको छ।
सधैँ मेरै हो भन्न त भएन त।
तर यो राम्रो सोच बोक्दै गर्दा सर यो 4 वर्षभित्रमा, 4 वर्षको अन्तरालमा यो स्कुल अहिले जर्जर परेको अवस्था छ, यसलाई अलिकति ध्यानाकर्षण किन गएन हजुरको?
यो के भएको थियो भनेपछि जस्तै विद्यार्थी सङ्ख्या कम भयो भने सबैभन्दा जस्तै भएको यहाँ दरबन्दी पनि त्यहाँबाट पछि स्कुललाई घटो बनाएर दरबन्दी यहाँको कटौती भयो भने यो विद्यार्थीको अनुपातमा त्यहाँबाट पछि हामीले यहाँको टिचर अर्को ठाउँ पठायौँ।
हजुर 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 हजुर
यसपालि फेरि टिचर विद्यार्थी सङ्ख्या त्यहाँबाट पछि 60भन्दा काट्यो भनेपछि टिचर थप्ने भन्ने उसले निर्णय अनुसार हामीले अस्ति सचिव र म आएर अनुगमन गरेर प्रत्येक कक्षा कोठामा कक्षा उसमा फोटो खिचेर विद्यार्थीको टिचरको हामीले एउटा निर्णय गराएर त्यहाँबाट पछि हामीले मागको लागि हामीले नगर शिक्षामा निवेदन पेस गऱ्यौँ।
हजुर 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 हजुर
निवेदन पेस गरेपछि अब केही दिनपछि मैले आज पनि त्यही छलफल गर्नलाई गएको थिएँ। आज के अरे हिजो के समस्या परेछ र के काण्ड परेछ र त्यहाँबाट पछि छलफलको लागि उनीहरूले आज पेन डाउन गरिरहेका रहेछन् कर्मचारीले।
हजुर हजुर
अहिले त्यो सहमति भएर म एकछिन त्यहाँ जाउँला भन्दै सरासर रामघाटबाट फेरि सिधै यहाँ आइयो।
हजुर हजुर हजुर
यहाँ आउँदाखेरि अब यहाँको लागि शिक्षक को लागि हुन्छ, तर यो के भयो भनेपछि विद्यार्थी सङ्ख्या कम, अब कोठा पर्याप्तै भयो भने अब कोही चुइने हुनु त्यो आफ्नो ठाउँमा छ, नत्र भनेपछि विद्यार्थी सङ्ख्या जति बढायो भने विकास जस्तै यहाँ चाहिने संरचना भवन हो।
हजुर हजुर। तपाईँले भनेअनुसारमा यो स्कुलमा चाहिँ विद्यार्थीको कटौती भएको कारणले गर्दा अनि यो चाहिँ डाउनग्रेड भयो। 5सम्म पढाउने स्कुल हो यो, अब चाहिँ 3मा झऱ्यो। विद्यार्थीहरूको कटौती कसको कारणले गर्दा भयो?
यो खासै अब टिचरको कारण भनौँ भन्ने कुरो पनि हो।
अब यो स्कुललाई बचाउनुको लागि कस्तो अभियान चाल्दा राम्रो होला सर?
यो बचाउन लागि के छ भनेपछि राम्रो भूमिका त आखिरी तपाईँ हाम्रो बच्चा बच्ची पठाउँदाखेरि पनि हामीले शिक्षा हासिल गर्न लागि पठाउने हो क्या।
हजुर हजुर हजुर
जस्तै अब यहाँ आउने अब स्कुल पठाएको छु भने त्यही मात्रै नैतिक भएन। एउटा यो घटनाको कारण के छ भने अभिभावक पनि जस्तै बोर्डिङमा पठाउँदाखेरि उनीहरूले गाडी भाडा दिन्छन्, त्यहाँबाट पछि सरसफाइ हुने, कापी किन्ने, कलम किन्ने, जुत्ता किन्ने, ड्रेस किन्ने र दिउँसो नास्ता पनि दिने।
हजुर हजुर हजुर
तर यहाँ आएपछि आखिर एउटा बच्चा त्यता पऱ्यो भने सबै व्यवस्था त्यता गर्नुपर्ने, यता आयो भने स्कुल पठाइदिए भइहाल्यो।
पढाइ भइहाल्यो,
वास्तवमा हाम्रो नीति कस्तो नीति होला आखिर हामीले नबुझ्या हेर्ने दृष्टिकोण हामीले नबुझ्या हो कि या त सरकारको नीति त्यही हो कि त्यो गर्दाखेरि विद्यालय पठाइदिएपछि सबै पुग्यो, घरबाट खानासाना पकायो, खाना खुवायो, बच्चालाई पठाइदियो भने त्यो विद्यार्थी स्कुल आउँछ आउन्न, त्यो निगरानी पनि नगर्ने क्या अभिभावकले।
नैतिकतामा फरक पर्यो, हेर्ने दृष्टिकोणमा फरक पर्यो। हजुर हजुर निगरानी पनि नगर्ने। र अभिभावकले सर एउटा कुरा, अभिभावकले स्कुलमा विद्यार्थीलाई पठन पाठनकै लागि त पठाइन्छ होला,
जस्तै बोर्ड पठाउने उद्देश्य त त्यही हो, उद्देश्य त्यही हो।
उद्देश्य त्यही हो। तर यहाँ चाहिँ 4 क्लासमा पढ्दै गरेको सानो बालकले टोयलेट धोइराखेको थियो। मैले बाबु यो के गरेको भन्दै गर्दा कार्यालय सहयोगी हुनुहुन्छ होला, तर यो जिम्मा त उहाँको होला। तर यी साना यी भन्ट्याङ भुन्ट्याङबाट टोयलेट साफ गराउँदै गर्दा उनको कस्तो जाला, त्यो छाप कस्तो पर्ला? टोयलेट साफ गर्यो, मैले कसले गर्यो त बाबु, यो कसले भन्नुभयो भन्दा मलाई टिचरले भन्नुभयो। टिचरको नाम के हो भन्दा टिकाराम सर भन्नुभयो। मैले उहाँसँग पनि यो विषयमा कुरा राखेँ।
के र तपाईँको के आफ्नै कटुमा गरेछ कि के गरेछ?
होइन, टोयलेट फोहोर छन्, टोयलेट फोहोर छ र त्यो पुरै सफा गर्नु पर्यो, धुनु पर्यो, ब्रस लगाउनु पर्यो, हार्पिक हाल्नु पर्यो, के के एभ्रिथिङ ए टु जेड त्यो बाबुले गर्दै हुनुहुन्थ्यो।
के टोयलेट सफा सफा त्यो त खासै त्यो अब कार्यालय सहयोगीले त्यहाँबाट सहयोगकर्ताले कार्यालय सहयोगीले गर्ने काम हो।
हजुर
सरसफाइमा कर्मचारी राखिदिए नि, त्यो भएले उहाँले गराउनु पर्ने हो।
हजुर हजुर हो त बिल्कुल।
अब किन गराउनु भयो? अब यो निगरानी गर्ने मान्छे नभएर निगरानी अब प्रहरले गर्नुपर्ने हो के बाध्यता।
हाम्रो प्र त आज हुनुहुन्न, उहाँ गायब हुनुहुन्छ। उहाँलाई फोन गर्दा बोलाउँदा, उहाँलाई फोन गरेर बोलाउँदा म एकदमै व्यस्त छु, म बिजी छु, म स्कुलको खाता खोल्न जाँदा गइरहेको छु भन्नुभएको छ। र अर्को कुरा सर, एकछिन, अर्को कुरा सर, हामीले चाहिँ नानी बाबुहरूलाई उनको भविष्यको निम्ति उज्जवल होस् भनेर चाहिँ पढ्नको लागि स्कुल विद्यालय पठाइन्छ र यो विद्यालय पठाउँदै गर्दा सर मैले पहिलो स्कुल देखेँ होला सायद 2 र 3 क्लास पढ्ने विद्यार्थीलाई एउटै कोठामा राखेर पढाउने, यो सायद पहिलो मैले विद्यालय देखेँ।
त्यो उहाँले के जवाब दिनुभएको छ भने टिचरको कारणले हो, किनभने अब बच्चा बच्ची धेरै चल्ने खेल्ने र लडाइँ गर्ने हुन्छ नि बच्चा बच्चीमा, किनभने हामी जस्तो त्यो त चल्नुहुन्न खेल्नुहुन्न, त्यहाँबाट पछि हामी पढ्न आएको भन्ने त्यो सोच हुन्न, किनभने शिक्षाको बाटो लाउनु त यहाँ टिचरले हो।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि उहाँले मलाई पनि धेरैचोटि जवाब दिनु, अस्ति ल्याउँदाखेरि यो दुईवटा क्लास हो, यो 3 क्लास 4 क्लास 1 क्लास 2 क्लास हामी सँगै बसाल्ने, कारण किन कारण किन भन्दाखेरि टिचरको कारणले भन्नु, त्यसो भने टिचर म व्यवस्था गरिदिउँला भनेपछि भन्दाखेरि अब अहिले के गर्नुभएको छ, अहिले पनि त्यही समस्या भन्नुभयो, किनभने त्यो छोडिदिने हो भने उनीहरू चल्न जान्छन्, बाहिर जान्छन्, त्यो कारणले हामी एकै ठाउँ बसालेर दुइटै निगरानी गर्छौँ भन्ने उहाँको जवाब आयो।
तर पढाउँदै गर्दा हजुर हजुर भन्नुभयो, त्यही छ। हजुर हजुर
तर अहिले मैले गरेको छु तत्कालै यहाँ कालीदमार दरबन्दी कटौती हुँदै रहेछ, त्यो गर्दाखेरि केही दिनमा यहाँ एकजना टिचर थपिनुहुन्छ, एकजना टिचर थपिनै हुन्छ।
हजुर हजुर आउँदै हुनुहुन्छ।
त्यहाँबाट पछि त्यसैमा पनि पुगेन, विद्यार्थी सङ्ख्या कम भयो भनेपछि वडा अथवा नगरबाट केही व्यवस्था गरी अर्को फेरि थप गर्न सकिन्छ।
हजुर हजुर
हाम्रो थप दिने कारण त्यो पटक पटक निगरानी गर्ने त वडा सरकार भएपछि त मैले यो गर्नुपर्ने गर्नै पर्ने, म पटक पटक आउँछु, त्यो बेला त अब त्यो खासै त्यस्तो देखाउनु भएन उहाँहरूले।
हजुरले गर्नु पर्यो। अहिले भर्खरै मात्र तपाईँ जानुभयो भने 2 र 3 क्लासका विद्यार्थी त्यहीँ हुनुहुन्छ एउटै कोठामा। र सुन्नु सुन्नु, अब यो 2 र 3 क्लासका विद्यार्थीलाई एउटै कोठामा राखेर पढाउँदै गर्दा च्याप्टर त फरक होला, विषयवस्तु फरक होला, यो मिसअन्डरस्ट्यान्डिङ हुँदैन होला र?
अब शिक्षा यो त शिक्षाको गुणस्तर त मिल्दै मिलेन, जस्तै तपाईँलाई एउटा भन्नुपर्ने उहाँलाई एउटा भन्नुपर्ने त सँगै भन्दाखेरि त मलाई भने उसलाई भन्यो दुइटै हजुरले पनि नबुझ्ने उहाँले पनि नबुझ्ने हुनसक्छ, अब कसलाई हो भन्ने कुरो त्यो थाहा पनि नहुन सक्छ होइन।
मिल्दै मिलेन। हो, मिलेन। हजुर एकदम एकदम एकदम। हजुर भन्नुहोस् त।
जस्तो कि उहाँ तालिम हुनुहुन्थ्यो 2 दिन, हामी मान्छौँ ज्याउलो बारेमा, अनि उहाँको पछाडि कोही घरमा कोही छैन, उहाँको सट्टामा कोही छैन, अनि उहाँ छैन भन्दैमा ढुङ्गा बालो
हजुर हो हो। उहाँले त व्यवस्थापन गरिदिनु पर्ने होला नि त। यदि मानौँ उहाँ चाहिँ जो यहाँ खाजा पकाएर दिने हुनुहुन्छ उहाँ चाहिँ तालिममा गइसकेपछि उहाँको ठाउँमा कसलाई ल्याइन्छ, कसलाई नियुक्त गरिन्छ?
चिउरा बाँडिदिने सट्टामा राख्नु पर्यो ढुङ्गा बालो त्यति खुवाइदिने हाम्रा छोरछोरीलाई।
त्यस्तो के धेरै लामो सुन्ने धेरै लामो तालिम होइन
हजुर
अनि तालिम भन्दाखेरि हामी आउँदा यहाँ हुनुहुन्थेन।
त्यो। अब यहाँका यस तपाईँ सुन्नुभयो, तपाईँको के हो भनेपछि यहाँका प्रभाव हुन्छन् नि, कि आफूले पाउनु पऱ्यो कि मान्छे व्यवस्था गरेर भन्नु पऱ्यो त, त्यो हो त बाहिर मान्छेले व्यवस्था गर्ने होइन।
हजुर हो हो, त्यही त
तपाईँ हामीले ल एउटा मान्छे ल्याएर राख्दै भन्नु भएन। यहाँको प्रभाव भन्ने कारण के सबै व्यवस्था मिलाउन लागि हो, कर्मचारी उनकै मद्दत हुन्छ।
हो हो, एकदम एकदम।
त्यहाँबाट पछि यो पाठ्यक्रम बनाउने सबै अब कुन कुन अब आफ्नो विषयगत अनुसार त्यहाँबाट यो टाइममा बनाउने र काम कसले कति गर्ने कसले के गर्ने, कुनै विधा भएपछि त्यो अब त्यो विषय कसले लिने भन्ने कुरो त प्रभावको काम हुन्थ्यो।
हजुर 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 प्रहरको काम हो।
जस्तै अब तपाईँ हामी बोल्नुभन्दा पनि सबै व्यवस्था गर्ने भनेर प्रभाव बनाएको
हजुर हजुर। तर अभिभावकको भनाइ चाहिँ यदि खाजा पकाउने व्यक्ति यहाँ उपस्थित हुनु भएन, कहीँ तालिममा जानु भएको छ भने अन्य कोही व्यक्तिलाई चाहिँ यहाँ राखिएको हुँदैन भन्ने अभिभावकको भनाइ छ।
तर राख्नु पर्यो, मेनु अनुसार हुनु पर्यो, नत्र भने त्यो ल्याएर त्यो चिउरा ल्याउँदा गोजामा हाल्ने काम यो बन्द गर्नु पर्यो, नत्र हाम्रो छोरछोरी निकाल्छौँ सिधा हामी बोर्डिङ हाल्छौँ।
यस्तो यस्तो हेर्नु त्यो गर्दा
तपाईँको यहाँ देख्नुभयो, यहाँनिर म हिजो स्वयं आजबाजे त्यहाँनिर उनी तालिम हुँदाखेरि मलाई फोन आउने बित्तिकै यहाँ यस्तो भयो भने चन्द्रकला म्याडमले यहाँनिर त्यो बटकामा गोजामा हालेर मैले स्वयं आँखाले देखाएको छु।
ओ तपाईँको त्यो निगरानी यस्तो हो क्या, निगरानी गर्ने अभिभावक पनि दायित्व हो क्या,
सोध्नुहोस् न त, यहीँ हुनुहुन्छ, सोध्नुहोस्।
हजुर
एउटा दायित्व यो प्रभावको मात्रै होइन, एउटा
अनि एउटा भिडियो मैले खिच्दा यस्तो पत्रकार होस् कार्ड देखा भन्ने यहाँको शिक्षकहरूले भन्न कार्ड खोजेँ, पत्रकारले कार्ड खोजेँ क्या मलाई यहाँ,
हजुर। तपाईँको नानी बाबु त यहीँ पढ्छ होला।
यस्तो हो क्या,
मैले भिडियो बनाउँदा
उहाँले मेरो नानी बाबुहरूको पढाइ लेखाइ गुणस्तर छ कि छैन, मेरो नानी बाबुहरूले गुणस्तर खाजा खाएको छ कि छैन भन्ने अभिभावकको अधिकार हुन्छ कि सर?
त्यो त फुल्ली अधिकार हुन्छ त्यो।
किन मलाई बोल्न दिएनन्,
उहाँले त भन्नुभयो त छैन भन्नुभयो।
बोल्न दिएन किनभने यस सुन्ने तपाईँको त टिचरलाई त्यहाँबाट पछि गएर उहाँलाई कहाँ गयो भने निगरानी गर्ने पनि अधिकार छ क्या।
किन दिएनन् बोल्न, यति भन्नु पर्यो नि त। यो स्कुलमा राजनीति घुसाउनु भएन के, स्कुल हामीले बनाउनुतिर लागिरहेको हो।
यस सुन्ने राजनीति घुसा होइन, तपाईँको मेरो विद्यार्थी आएको छ कि छैन, टिचर आएको छ कि छैन, टाइममा आउँछ कि आउँदैन, टाइममा क्लासमा जान्छ कि जान्दैन भन्ने यस सुन्ने निगरानी गर्ने अभिभावकको पनि दायित्व हो
एकछिन यही बारेमा एकछिन त्यहाँ छिराउँ त, मेरो छोरी त्यही छ, हेरौँ त, हेरौँ दुई कक्षामा जाउँ त,
हजुर हजुर हो
र जिम्मेवारी पनि हो। जस्तै यहाँ स्कुल बनाउने पनि टिचरले बनाइदिने होइन,
हजुर हजुर।
एकछिन त्यहाँ छिराउँ त, मेरो छोरीलाई स्वयं म
अभिभावकको हो त्यो। जस्तै
म हजुरलाई समय दिन्छु, म
उहाँहरूसँग पनि एउटा साझेदार गरेर
फोन कन्ट्याक्ट हामीले
हजुरलाई समय दिन्छु, हजुरलाई समय दिन्छु। हामीले बिबिस अध्यक्ष र हाम्रो प्रधानाध्यापकज्यूलाई कल गर्न लागेको 1 घन्टा भइसक्यो, म आउँछु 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 भन्न लागेको। त्यही भएर हामीले चाहिँ वडा अध्यक्षज्यूलाई पनि जानकारी दिएका हौँ, सर तपाईँको मातहतमा रहेर हामी केही त्यहाँ आज रिपोर्टिङ गर्न चाहन्छौँ भनेका थियौँ। र प्रधानाध्यापकज्यू र उहाँले चाहिँ समय छैन, समय छैन, यता छैन उता छैन भनेर टालिरहनु भएको छ। तर अभिभावकहरू उहाँ आउनुभयो, अरू दुई चारजना स्थानीयहरूले हामीलाई कल गर्नुभयो। यहाँ चाहिँ चरम लापरवाही भएकै छ। हेर्नुहोस् है।
एकदमै भएको छ। म चाहिँ यहाँको स्थानीय बासिन्दा, मेरो घर नजिकै छ, मेरो विद्यार्थी छैनन्, म अभिभावक पनि अहिले हाललाई होइन, तर म यहाँको यो संरचना, यो भनौँ न यो विद्यालय राम्रो भइदियोस् भन्ने मेरो कामना हो, तर त्यो अनुसार मैले देखेको छैन।
हजुर हजुर हजुर, छैन, हजुर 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 हजुर, हो,
करिब करिब म यहाँ बस्न थालेको 18-20 वर्ष भइसक्यो।
हजुर हजुर,
यो जुन अवस्थामा थियो त्योभन्दा अझ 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 खस्किँदै गएको अवस्था देखिरहेको छौँ।
खस्किँदै गयो। हजुर, स्कुलको अगाडि ट्रान्समिटर राख्नु भनेको कति चरम लापरवाही हो।
कति लापरवाही छ, भोलि बिहान केही भइदियो
हो, नानी बाबुहरू यहाँ खेल्छन्, कहीँ अर्थिङ पक्रियो भने अनि झ्याप्प कहीँ करेन्ट लागिदियो भने अध्यक्षज्यू होइन र सर?
अनि साह्रै गाह्रो छ।
यो मेरो कार्यकालभन्दा पनि पहिल्यै भएको हो, यो
मध्यनजर होस्।
पहिल्यै भएको
पहिले थियो। यो कहाँ त्यो सार्नै मिल्दैन, यो
विद्युतीय प्राधिकरणले मतलब टेरेन,
टेर्न त उहाँले
त्यही त होला त सर। तपाईँको कार्यकालभन्दा पहिल्यै भएको चिज तपाईँ आइसकेपछि यसलाई भताइ साइड गर्नुपर्छ भन्ने तपाईँको अभियान थियो, तर पनि टेरेन।
यो के हुँदैछ भनेपछि उहाँको बजेट बनाउने बजेट हुन्छ अरे, फाल्ने बजेट हुन्न भन्ने जवाफ आयो।
हजुर, ओहो, बनाउने बजेट चाहिँ फाल्ने बजेट हुँदैन सर। यो बनाउने बजेट र फाल्ने बजेट बनाउनु त मान्छे नै त होला, माथिबाट कोही एलियन त आउँदैन होला, होइन?
मान्छे माथिबाट त आउँदैन, आउँदैन आउनु त माथिबाट।
केही तपाईँको कार्यकाल रहँदैमा या आगामी दिनमा तपाईँ भन्दै हुनुहुन्छ म अब युवा पुस्तालाई दिन्छु, त्यो युवा पुस्तालाई दिनुपर्ने तपाईँले सल्लाह के छ?
तपाईँको युवा पुस्ता भएपछि पहिलाको अनुभव केही माग्न आयो भनेपछि जस्तै हामी बुद्धिजीवी हौँ भनेर अब जस्तै बालेनले कोही सम्झाउन सक्छन् न, के यो उनीहरू ल यसरी गर्नुपर्छ त भने नि आफ्नै तरिकाले भने युवा आयो भने पढे लेखेको युवा आयो भने उसलाई सम्झाउनु पर्दैन, भन्नु पनि पर्दैन।
हजुर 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 हजुर
हाम्रो कार्यकालमा यो गरेका थियौँ, यसरी अब बजेट गरेका थियौँ, त्यहाँबाट पछि गएर यही अनुसार अब तपाईँहरूले पनि यदि भने मान्नुपर्छ त भन्ने छैन, हामीले यो गरेका थियौँ, अब तपाईँहरूको इच्छा भन्नु पऱ्यो क्या।
हजुर हजुर, हो, हजुर, एकदम एकदम ल,
यो गर भन्न त भिटो पावर लाउनु कसैलाई पनि भएन, किनभने चाहिँ अहिलेको युवा हामी किनभने युवाले राजनीति गर्नुपर्छ, पढे लेखाले गर्नुपर्छ भन्ने कुरो हो। पुराना अब रुख जुन जङ्गलमा पनि पुराना काँडचाँड गर्छ नि, त्यस्तै भए हो कि के भए हो।
हजुर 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 हजुर
ल युवालाई हस्तान्तरण
तपाईँले प्रधान अध्यापकलाई बोलाउनु,
हजुर
गर्ने मेरो इच्छा हो। तर युवा भनेर अब के हुन्छ, आफ्नो आफ्नो पार्टीलाई अब त आफ्नो पार्टीमा त लाग्नै पर्यो।
हजुर हजुर
त्यो भए धेरै जसो देशैभरि युवा जागेका छन्। अब यो कर्णालीमा अब कर्णालीको नामै अर्कै राख्दै छन्।
हजुर हजुर,
त्यो कारणले जस्तै अब नगरमा पनि युवा आयो भने उहाँहरूलाई धन्यवाद दिँदै, हजुरलाई पनि धन्यवाद दिँदै हवस् त, नमस्कार, धन्यवाद।
ल ल नमस्कार। दर्शकवृन्द, हाम्रो भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूको भनाई, मेरो कार्यकाल अब भ्याइन लागेको छ र आउने वर्ष 2084 भने म स्वयंले नै युवा पुस्तालाई त्यो समय दिनेछु भन्नुभएको छ। र युवा पुस्ताले जति अहिले हामीले गऱ्यौँ अहिलेसम्म र आउने दिनमा ती युवा पुस्ताले शिक्षा र स्वास्थ्यप्रति धेरै क्रान्ति ल्याउन सकुन् र यदि सरसल्लाह चाहिन्छ भने हाम्रो अनुभव उहाँहरूलाई हामीले बाँड्नेछौँ भन्नुभएको छ। र यो स्कुललाई दर्शकवृन्द उहाँले भन्नुभएको छ कि यो स्कुल चरम लापरवाही त भएकै छ, आउने दिनमा यो स्कुलले चोला फेर्नु पर्नेछ, यो शैक्षिक क्षेत्रभित्र धेरै क्रान्ति ल्याउनु पर्नेछ, जसको निम्ति चाहिँ हामी वडा सरकार, यहाँका स्थानीय, यहाँका अभिभावक सम्पूर्ण सबैको मिलीमतोमा मात्रै यो काम सम्भव छ, नत्र भने यो स्कुल जस्तो थियो त्योभन्दा पनि बदतर अवस्थामा जानेछ भन्ने उहाँको गुनासो छ। र यो गुनासोलाई राख्दै हामी कर्णाली रिपोर्टर्स प्रत्येक टिम यहाँ आएर समीक्षा लिएका छौँ र यो समीक्षा लिइसकेपछि दर्शकवृन्द यहाँको अवस्था जस्ताको तस्तै तपाईँहरूलाई देखाएका छौँ। र दर्शकवृन्द अब भने हामी बिदा हुन्छौँ। म क्यामेराम्यान घनश्याम विकको साथ कर्णाली रिपोर्टर धनवीर सुनार, नमस्कार।